यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रवक्ता उपमहासचिव जगन्नाथ खतिवडा। खतिवडाजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हेलो हेलो,
खतिवडाजी, तपाईँले सुरुदेखि नै भन्नुभएको थियो मसँग एमसीसी पारित हुँदैन, पारित गर्न पार्टी तयार छैन, तर पारित गर्नु भएन।
धन्यवाद। हो,
सत्ताको लोभले मन्त्री बन्नको लागि तपाईँले के के गर्नुभयो हेर्नुहोस् त हाम्रो देशमा गाई जात्रा।
हेर्नुहोस्, एमसीसी पारित गर्ने विषयमा पार्टीभित्र भएका व्यापक छलफल र बहसहरूको बारेमा तपाईँ पनि राम्ररी जानकार हुनुहुन्छ। यसलाई आजको अवस्थामा पास गर्न सकिँदैन, संशोधन नगरिकन पास गर्न सकिँदैन भन्ने विषयमा हामीले लामो समयदेखि अडान राख्दै आएका थियौँ। यसलाई संशोधन गर्ने क्रममा हाम्रो दलले अत्यन्त धेरै ठुलो भूमिका खेलेको पनि हो। सिँगै एमसीसीलाई खारेज गरेर हामी पठाउँछौँ भन्ने हाम्रो दृष्टिकोण हिजो पनि थिएन र एमसीसीका राष्ट्रहितमा नहुने बुँदाहरूलाई हामीले खारेज गर्नुपर्ने थियो। त्यो गर्नका निम्ति हामीले अधिकतम प्रयत्न गऱ्यौँ। हामी मात्रै संसदको निर्णायक शक्ति थिएनौँ। त्यसकारण अहिले जस्तो स्वरूपमा एमसीसीको बारेमा राष्ट्रले धारणा बनाएको छ, त्यो एउटा परिस्थितिजन्य बाध्यताको परिणाम मात्रै हो।
होइन, तपाईँहरूले छ नि आज आएर यसरी युटर्न हुन मिल्छ भने तपाईँ नै हो मसँग धेरै पटक संवादमा, टेलिभिजनमा, प्राइम टाइम टेलिभिजनमा, नेपाली बसमा, धेरै मिडियाहरूमा तपाईँले भन्नुभएको थियो, राष्ट्रिय सहमति कुरा गर्नुभएको थियो।
हाम्रो दृष्टिकोण एउटै छ। हो,
अनि अर्को कुरा तपाईँले के गर्नुभयो थाहा छ? बिर्सिनु भयो भएको छैन? तपाईँले भनेको कुरो भन्नुहोस्, के के भन्नुभयो तपाईँले?
भन्नुहोस् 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 भन्नुहोस्। होइन, भन्ने कुरा त प्रष्ट छ, आज पनि त्यो दृष्टिकोण हामी प्रष्ट छौँ। तर यो एमसीसी पारित गरेको हाम्रो पार्टीले पारित गरेको होइन, हाम्रो पार्टीले त यसलाई करेक्सन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेले। यो एमसीसी भित्र राष्ट्रका
तपाईँको पार्टीले करेक्सन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। गलत कुरा हो यो त, जनताले विश्वास गर्दैन।
हाम्रो पार्टीले यसमा आवाज निरन्तर नउठाएको भए 12 बुँदे व्याख्यात्मक घोषणाको कुरा किमार्थ आउने थिएन। हामीले यो अडान नलिएको भए यो भित्र राष्ट्रघाती बुँदाहरू छन् भन्ने कुरा देखिने थिएन।
होइन, 12 बुँदामा के नयाँ कुरा छ मलाई बताउनुहोस् न जगन्नाथजी। जस्तो हिजो मसँग सरकारको प्रवक्ता ज्ञानेन्द्र कार्कीले स्पष्ट रूपमा भन्नुभएको छ, कुनै नयाँ कुरा छैन क्या 12 बुँदेमा, व्याख्यात्मक घोषणामा।
देशको ठुलो राजनीतिक दल अथवा सत्ताधारी दल संसदबाट एउटा घोषणा गर्छ, राष्ट्र हितमा भएका निम्न बुँदाहरूप्रति राष्ट्रको कमिटमेन्ट यो भनेर प्रश्न पार्छ। यो भएन भनेदेखि यो सन्धि स्वतः रद्द गर्न सकिन्छ भन्ने कोसिस गर्छ, घोषणा गर्छ, तर यसमा केही नयाँ कुरा छैन भनेर फेरि यसलाई कमजोर बनाउने कोसिस गर्छ, राष्ट्रको आवाजलाई फेरि खुम्च्याउने कोसिस गर्छ भनेदेखि त्यसको के उपाय छ हामीसँग?
त्यसमा मलाई भन्नु, तपाईँहरू चुक्नुभयो, एमसीसीको पक्षमा तपाईँहरू जानुभयो होइन, सडक आन्दोलन भयो, धेरै तपाईँका पार्टीका नेताहरूको कार्यकर्ताको टाउको फुट्यो। अब त्यसको अब जस तपाईँहरूले कसरी लिनुहुन्छ? मन्त्रीहरूले झन्डा हल्लाएर भने हामी एमसीसीको पक्षमा छौँ भनेर पार्टीको निर्देशन मानेनन्। आज मन्त्रीहरूले जे भने माधव कुमार नेपालले त्यही गर्नुभएको छ। रामकुमारी झाँक्रीले विरोध खतिवडाको तर्क थियो नि त, किसान श्रेष्ठको, प्रेम आलेको, हामीलाई त सरकार चाहिन्छ, हामी त मन्त्री बन्नुपर्छ, मन्त्रीभन्दा ठुलो केही पनि हुँदैन, एमसीसी पारित गर्ने हो।
अब राष्ट्रको महत्त्वपूर्ण एजेन्डामा यदि कुनै मन्त्रीले त्यसो भनेको छ भने हामीले के बुझ्नुपर्छ भने उसले पार्टीको निर्णयभन्दा अगाडि भन्यो होला, तर पार्टीको निर्णय पश्चात उसले के गर्थ्यो भन्ने कुरा त बाँकी नै थियो। अर्कोतिर सोच्नु के पर्छ भने त्यो भित्र कुनै समस्या थियो, राष्ट्रहित विरोधी बुँदा थिए, त्यसैले 12वटा बुँदा टिपेर त्यसलाई हामीले सम्बोधन गर्ने कोसिस गऱ्यौँ र राष्ट्रको आवाज बनायौँ। पहिले एकीकृत समाजवादीको अडान थियो, त्यो पछि राष्ट्रको अडानको रूपमा परिणत भयो। संसदले पारित गरेपछि यो राष्ट्रिय अडान हो। अब राष्ट्रिय अडानलाई पालना गर्ने र राष्ट्रको सामर्थ्यको विकास गर्ने, राष्ट्रिय एकता प्रदर्शन गर्ने, तलमाथि समस्या गर्न खोज्यो भने तिम्रो सम्झौता रद्द गर्न सक्छौँ हामी भनेर भन्ने ठाउँमा पुग्नुपर्ने त अब सम्पूर्ण राजनीतिक दल र संसदको काम।
होइन जगन्नाथजी, मलाई बताउनुहोस् है, अब संसदले के गर्छ होइन, तपाईँको पार्टीको भूमिका कस्तो रह्यो, तपाईँको पार्टी कहाँ चुक्यो, तपाईँको नेतृत्व छ नि आजको दिनमा असफल भइसकेको छ, तपाईँले जनतालाई ढाँट्नु हुँदैन।
अब त्यो गर्दैन एकीकृत समाजवादीले। एकीकृत समाज, सुन्नुहोस् यहाँ सुन्नुहोस्, यस्तो भयो, कुरा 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 प्रष्ट पार्न दिनुहोस्। यदि त्यो गर्दैन र राष्ट्रको लागि गर्नुपर्ने कामको कर्तव्यबाट देशको सरकार, प्रधानमन्त्री, अब सञ्चार मन्त्री आदि विमुख हुन चाहन्छन् हामीले राजनीतिक दलहरूलाई फसायौँ अब यो कुरामा भनेर सोध्छन् र भोलि आसन्न सङ्कटहरू कुनै आउँदा त्यसबाट फेरि अमेरिकनहरूको पक्षमा लाग्छु भन्ने सोध्छन्, एमसीसी हुबहु ठिक थियो भनेर सोध्छन् भने यो प्रकारको जनतामाथिको धोका विश्वासघातलाई केही भन्न सकिँदैन।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँले यति वृत्तान्त बताइरहँदाखेरि अब संसद अवरोध छ, एमाले भनिरहेछ तपाईँहरूलाई कारबाही गर्नुपर्छ, माधव कुमार नेपाल लगायत 14 जनालाई निकाल्नुपर्छ, उहाँहरू अवैध हो, उहाँहरूलाई सांसद बन्ने अधिकार छैन, गैर सांसदले संसदमा प्रवेश गरेर हाम्रो देशमा संसदीय व्यवस्थाको धज्जी उडायो भनेर केपी शर्मा ओलीको तर्क छ। अब तपाईँहरू के गर्नुहुन्छ मलाई बताउनुहोस्।
होइन, उहाँहरूको तर्कको निरन्तर भनिरहनु भएको छ, त्यो पुष्टि पनि हुँदैन। त्यो उहाँहरूको हामीप्रतिको आग्रह हो। त्यो केपी ओलीको एक प्रकारको अहम र एक प्रकारको मूर्खताले यो सबै सिर्जना भइरहेछ। यसले नेकपा एमालेका आम कार्यकर्ता पङ्क्तिमा पनि सन्तुष्टि प्रदान गरेको छैन। यो सबै कुरा हामी बुझ्न सक्छौँ। त्यसकारण उहाँहरूको तर्कसँग हामीलाई त्यति धेरै मतलब रहेन। उहाँ लडिरहनुहुन्छ, उहाँको हामीप्रतिको शत्रुताको व्यवहार छ भन्ने विषयमा हामी सबै जानकार नै छौँ। तर अब उहाँहरूले जेसुकै भने पनि राष्ट्र एउटा गतिमा बढ्यो। एमसीसीका बारेमा हामीले सिँगै देशमा आफ्ना प्रस्तावहरू आवाज उठाएको, कति धेरै कुरा बोलेको, यसका सबै विषयलाई हामीले बाहिर छ्याङ्ग पारेर राखेकै हो। त्यो राखेको कुराबाट आज अलिकति पनि तलमाथि हामी छैन।
होइन, तपाईँ जस्तो नेताले छ नि दिउँसै रात पार्ने काम गर्नुभयो है, कति झुट बोल्नुहुन्छ है तपाईँ, कति।
होइन, यसलाई तपाईँले झुट भन्नुभयो भने त्यो 12 बुँदे घोषणा जे गरिएको त्यो संसदले गरेको घोषणा हो। त्यो संसदले गरेको घोषणालाई झुट भन्नुहुन्छ भने तपाईँले संसदलाई झुट भन्नुहुन्छ।
होइन, 12 बुँदेमा के के छ भन्ने कुरा तपाईँले छ नि एमसीसी मुख्यालयमा जनार्दन शर्माले पठाएको पत्र हेर्नुहोस् क्या, त्यो पत्रमा जे जे प्रश्न सोधेको छ त्यसको उत्तर जे जे आएको छ त्यसमा कुनै फरक छैन क्या। रामचन्द्र पौडेलले त्यसै बोल्नु होला, काङ्ग्रेसको वरिष्ठ नेताले, उहाँले मसँग भन्नुभएको छ यो त माधव कुमार नेपालको फेस सेभिङको लागि हो, अरू कुरा होइन।
होइन, यसलाई तपाईँहरूले एउटा कुरालाई राम्रोसँग मनन गर्नुपर्छ। संसदले माधव कुमार नेपालको फेस सेभिङ गर्नका लागि 12 बुँदे घोषणा प्रस्तुत गरेछ भन्ने तपाईँहरूले बुझ्नुभयो। तर त्यहाँ उठाएका तपाईँलाई त त्यस्तो लाग्यो, तर त्यहाँ उठाएका बुँदाले देशको बौद्धिक सम्पत्तिमाथि नेपालको अधिकार हुनेछ, देशको जमिनमाथि नेपालको अधिकार हुनेछ, नेपालको कानुनमाथि हुनेछ भनेर अनगिन्ती विषयहरू जे लेखिएका छन्। यहाँको यो विद्युत नियमनदेखि लिएर हरेक कुरामा नेपालको हुनेछ। 5 वर्ष पछाडि पनि हाम्रो देशमा एमसीसीका निम्न सम्झौताहरू रहन्छन् भने खालि त्यसलाई समाप्त गर्न, लेखा परीक्षण समाप्त भएका दिनपछि समाप्त गर्नका निम्ति व्यवस्था गर्नेछौँ। हाम्रो देशको सङ्कल्प यो हो, यहाँभन्दा बढी तिमीसँग हामी सुन्दैनौँ भनेर यी सारा कुरा लेखेको कुनै नाटक होइन। त्यसकारण यसमा समस्याहरू थिए र यी समस्याहरूलाई सम्बोधन गर्न निम्न काम गर्नुपर्छ। देशले एउटा अडान बनाउनुपर्छ, नत्र एमसिसीबाट जुनसुकै बेला पनि मुलुकलाई खतरा हुन सक्छ भन्ने अनुभूति गरेको कुरालाई अब ख्याल ख्याल सम्झन्छ, यसलाई समाप्त गर्न खोज्छ, यसलाई धजी उडाउँछ र आफूले गर्नुपर्ने कर्तव्यबाट च्युत भएर अर्काको दलाली कसैले गर्न खोज्यो भने त यसको के उत्तर छ हामी?
होइन जगन्नाथजी, मलाई के बताउनुहोस् त, अब तपाईँले भन्नुभयो अहिलेको अवस्थामा छ नि एमसीसी पारित गर्नुपर्ने हाम्रो बाध्यता हो। अब एकीकृत समाजवादी पार्टीभित्र सम्मानित नेताको तर्क छ झलनाथ खनालको, पार्टी विभाजन हुनसक्छ, के गर्छ पार्टीभित्रको एमसीसी विरोधीहरूको रणनीति कसरी आउला अगाडि?
यसरी हेरौँ, त्यो एमसिसीलाई पारित गर्न हुँदैन, अहिलेको अवस्थामा पारित गर्न हुँदैन, अथवा यसलाई सम्झौतामै संशोधन नगरिकन पारित गर्न हुँदैन। नेपालको आफ्नो एकपक्षीय घोषणाले मात्र यसलाई पारित गर्न हुँदैन भन्ने विषयमा झलनाथ खनाल मात्र होइन, म पनि त्यो कुरामा संलग्न छु। हाम्रो पार्टीको बैठकमा हामीले आफ्ना अन्तर्विरोधहरू, आफ्ना मतविरोधहरू राखेका छौँ, असहमति राखेका छौँ। त्यो कुरा एकदमै सही हो। तर यो कारणले गर्दा पार्टीभित्र धेरै छलफल चर्चा होला, विचार विमर्श होला। राष्ट्रियताको मामलामा, राष्ट्रिय स्वाभिमानको मामलामा हामी कति ठिक गर्यौँ कति बेठिक गर्यौँ भने व्यापक छलफल होला। तर यसले पार्टीलाई विभाजन गर्ने दिशातिर लाँदैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब संसद अवरोध भइरहेछ, सांसदहरूले छ नि हाजिर गर्छन्, पैसा खान्छन्, किन काम बिना सांसदहरूले छ नि भत्ता लिन्छन्, मलाई बताउनुहोस् त। तपाईँकै पार्टीका नेताहरूलाई पनि म प्रश्न गर्न चाहन्छु।
हेर्नु, नियतको हिसाबले भन्ने हो भने त एमाले चाहिँ एमालेका सांसदहरूले पहिले नै राजीनामा दिनुपर्ने हो, संसद छोड्नुपर्ने हो। त्यति गर्न सकेनन् भने यो तलब भत्ता अरू पारिश्रमिक यसका सेवा सुविधा प्राप्त नगर्नुपर्ने हो। त्यो एकदम त्यो एमालेको लागि यो जस्तो ठुलो नैतिक सङ्कट त अरू केही नहुनु पर्ने हो। तर जुनसँग नैतिकता छैन त्यसलाई के नैतिक सङ्कटको कुरा गर्ला एमालेको लागि।
अब अन्य सांसदहरू त संसदमा जान कोसिस गरिरहेकै छन्, हाजिर भइरहेकै छन्। एक प्रकारले स्वाभाविक रूपले उनीहरूको के गल्ती छ र? गल्ती पनि केही छैन, राज्यले तोकेकै छ। त्यसकारण यो तलब भत्तासँग मात्रै जोडेर सांसदहरूलाई अवमूल्यन गर्नुभयो भने
होइन, काम बिना दाम लिनु, काम बिना छ नि पैसा लिनु, होइन भत्ता लिनु गलत भयो नि त। काम गरेर लिनुहोस् न भत्ता, मेरो प्रश्न त्यहाँनिर हो।
होइन, के भत्ता लिएका छन् र उनीहरूले? बैठकको भत्ता लिएका छन् भने संसदमा पारित गर्दा।
होइन, कति पैसा ल्याएको छ, कति।